नमस्ते। 41औं समाजसेवा दिवसको सन्दर्भमा एउटा सानो कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ समाजसेवा र हाम्रो परिवेश। बर्दियाकी बहिनी भात खान नपाएर देहत्याग गर्न विवश देशमा समाजसेवा गर्छु भन्न पनि लाज लाग्छ। सप्तरीकी बहिनीले आफू बलात्कृत भए भनेर हार गुहार गर्दा पनि न्याय नपाई आत्महत्या गर्नु परेको देशमा समाजसेवा गर्छु भन्न पनि धिक्कार लाग्छ। काठमाडौँमा लकडाउनले गर्दा बाँच्ने उपाय नभएर 5 रुपैयाँमा देह व्यापार गर्न बाध्य भएकी दिदीको देशमा समाजसेवा गर्छु भन्दा पनि आत्मग्लानि हुन्छ। रत्नपार्कमा भोको पेट भर्न बसेको ताँतीलाई समाजसेवा गरेको नाउँमा पुरस्कार थाप्नेहरूको भिडले विस्थापन गर्दै आकाशबाट पुष्पवृष्टि वर्षाउँदाको हावाहुरीले उडाउँदै गरेको रित्तो प्लेटहरू देख्दा समाजसेवी हुँ भन्न पनि मन तितो हुन्छ। तर पनि आफूले गरेको सानै कामले कति किशोरीहरू शोषणबाट बचिरहेछन्, कति छोरीहरू आत्महत्या गर्नबाट जोगिएका छन्, कति आमाहरूले आफ्ना छोराछोरीलाई खुवाउन पाएका छन्, कति बहिनीहरू बेचबिखन, हिंसा र शोषणबाट बचिरहेका छन्। त्यसैले यो ठूलो ब्रह्माण्डमा एउटा सानो सहयोगीको हिस्सा बनेर आफू पनि समाजसेवी हुँ भन्न पाउँदा गर्व लाग्छ। समस्या नै समस्याले भरिएको देशमा न्यून रूपमा भए पनि सहयोगी बनी सहयोग गर्न पाउँदा हृदय खुसीले भरिन्छ। त्यसैले सामाजिक सेवा दिवसको अवसरमा यो प्रण छ कि सेवा गर्ने पाइलाहरू यसरी नै लम्किरहुन्, साथ दिने हातहरू यसरी नै बढ्दै रहून्, प्रत्येक दिन सेवा दिवस बन्दै जाउन् अनि प्रत्येक दिन सेवा पाउनेले पाउँदै जाउन्। हस्, thank you.